नमस्कार। महाभारत कर्ण पर्व भीमदेखि दुर्योधनलाई, कर्ण र कर्णदेखि युधिष्ठिरलाई भीमले छुटाउनु 283 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। देखे त्यो घरी धर्मराजकन कौरवहरूले जब पक्रौँ यिनकन लौ भनी ती सबले मतलब जमाए तब। दस भाला कुरु राजाले ती असल ताकेर छोडी ता घाउ पारिदिए युधिष्ठिरजीका सब मर्म मर्मैमा। फेरि कौरवतर्फ वीर जति थिए जम्मा भई त्यो घर धाए ती सब धर्मराजकन ता पक्रिलिने सुरु गरी। त्यो बात जानी लिएर पाण्डव तर्फ जो जो जहाँ वीर थिए सामान्य ती सबका गई ती सबले सबलाई रोकिलिए। त्यही बिचमा सहदेवले अति ठुलो एक शक्तिले हातमा छोडे क्रोधित भई सुयोधनजीका ताकेर खुब माथामा। वज्र थियो जब शक्ति शिर फुटी गयो दुर्योधनैको ता बाँचे कोही रितले भयो जब तर रगत सारा शरीरैमा। दौडे ताई गएर सूर्य सुतले दिव्यास्त्र छाडिदिए पाण्डवका तिर वीर थिए जति त सारा भगाइदिए। सामनेमा गई धर्मराज कन सज रोके उसै बिचमा वृष्ट रक्षक सब ती धर्मसुतका मारी गिराए ता। पृष्ठ रक्षक सब ती धर्मसुतका मारी गिराए ता। फेरि त्यही घरीमा ती सूर्य सुतले वर्ष सरैको गरी घाउ पारिदिए युधिष्ठिरजीका सारा शरीरैभरि। भीमलाई कुरुगण मिलेर सबले रोकिलिएका थिए एकछिन मद्दत धर्मराजकन तहाँ माद्री कुमारले दिए। चोट खाइकन कर्णको ती पनि खुब घायल भएथे जब माद्री पुत्र दुवै लिसकत भागे युधिष्ठिर तब। भाग्थे पाण्डव तिन त्यस बखतमा वीर कर्ण गई त्यहीँ पनि गर्थे अस्त्र प्रहार लखेटिकन खुबु भस्म म गर्छु भने। दुर्योधन कन खुबु सिकिस्तरणमा भीमले गरे त्यही घरी फर्के व्यवसित कर्ण भीमकन ता रोक्ने इरादा गरी। रोके भीमकन कर्णले ती कुरुराजलाई बचाइदिए। कर्णैदेखि छुटेर धर्मसुतले बाटो शिविरको लिए। आफ्नो जित बुझेर कौरवहरू जो जो थिए सब तहाँ लागे गर्जन सिंहनाद गरी गरी फेरि उसै बिचमा। कौरवको उही सिंहनाद अति ठुलो सर्वत्र फैली गयो। त्यो शब्द सुनि पार्थका मनमा अत्यन्त चिन्ता भयो। संसक्तैकन मार्न छोडिदी झट श्री अर्जुनैले तहाँ हात जोडिकन यो कुरा गरिलिए श्री कृष्णका सँगमा। हे नाथ सुन्नु हवस भयो ती कुरुको फेर सिंहनाद यो अति त्यसले ठान्दछु कोही ठुलो गरिलिए हाम्रो अवश्यै खति। हेर्दा धर्म कुमारको रथ पनि देख्दैन यो फौजभरि, त्यसले आज सखे मलाई हुन गो चिन्ता ठुलो यो घरी। चाँडो रथ अब हाँकी बक्सनु होस्, हाम्रो छ सेना जहाँ, फर्के आई पछाडि मारिल्याउँला यो फौजलाई यहाँ। अर्जुनका ती कुरा तहाँ प्रभुजीले सुन्नु भएथ्यो जब, रथको बाग फिराई व्यूहतिर रथ हाँक्नु भयो खुब तब। टाढैबाट नजर गरेर जति हो भीमको पराक्रम तहाँ, त्यसको वर्णन गर्नुभयो प्रभुजीले अर्जुनजीका सँगमा। भीमका सामु पुगेर अर्जुनजीले सोधिलिए यो पनि, पाल्नु भयो अधिराज युधिष्ठिर कहाँ आज्ञा होस् त्यो भने। भीमले अर्जुनको सुनेर ती कुरा उत्तर दिए यो तहाँ, घायल भइकन कर्णदेखि अधिराज पाल्नु भयो बासमा। त्यस्तो हाल सुने युधिष्ठिरजीको अर्जुनजी सोही घरी, लागे गर्जन कर्ण बिर्कन तहाँ मार्ने इरादा गरी। थाकोस् कर्ण अझै पछाडि लडुन् भन्नेले मनमा लाग्नुभयो हरि भन्न अर्जुन तरफ हेरेर यो बात तहाँ। हे अर्जुन बुझिलौ कुशल अघि यहाँ श्री धर्मराजको गए, फर्के आई कर्ण वीरसित लडे खुब आज धैर्य भई। त्यो आज्ञा हरिको गरेर पहिले, त्यो आज्ञा हरिले गरेर पहिले, फेरि उसै बिचमा हाँक्नुभयो रथ त्यो बढाई बहुतै बस्ते युधिष्ठिर जहाँ। हाँक्नुभयो रथ त्यो बढाई बहुतै बस्ते युधिष्ठिर जहाँ, बस्ते युधिष्ठिर जहाँ। क्रमशः।